बिरालोले बाटो काट्दा साइत पर्दैन भन्छन्। अझ कालो बिरालोले काट्यो भने त दुर्घटना नै हुन्छ भन्छन्। यो साइत के हो? वास्तवमै बिरालोले बाटो काट्दा साइत पर्दैन त? प्रश्न छ। साइत आफ्नो मनको कुरा हो। त्यसकारणले कालो बिरालोले बाटो काट्दा या कुनै पनि बिरालोले बाटो काट्दा साइत पर्न पनि सक्छ, नपर्न पनि सक्छ। कुनै दुर्घटना हुन पनि सक्छ, नहुन पनि सक्छ। बिरालोले मात्रै होइन, मुसाले बाटो काट्दा नि साइत पर्दैन। मुसाले मात्रै होइन, कमिलाले बाटो काटे पनि साइत पर्दैन। मानिसले बाटो काटे पनि साइत पर्दैन। कुनै पनि जनावर गाईले बाटो काट्यो भने पनि साइत पर्दैन। तपाईको मनमा यदि साइत पर्दैन भन्ने सोच छ भने, यदि साइत पर्छ, जसरी हामी एउटा गाईलाई पवित्र जनावरको रूपमा लिन्छौँ र गाई अगाडि पर्यो भने साइत परेको अनुभव गर्छौँ, त्यसै गरी बिरालोलाई पनि पवित्र जनावरको रूपमा लिएर बिरालो अगाडि पर्यो भने साइत पर्छ भन्ठान्ने हो भने हामीलाई साइत पर्छ। हामी आफ्नो मनमा के धारणा बनाउँछौँ, हाम्रो सोच नै हाम्रो जीवन हो। जस्तो सोच सोच्छौँ हामी, जस्तो विचार हाम्रो मनमा आउँछ, त्यो विचारको प्रभाव हामीमा पर्छ। हामी त्यसबाट तर्सिन्छौँ, आत्तिन्छौँ, दुनियाँ समस्याहरू हुन्छ। तर मात्रै मनको खेल हो, अरू केही होइन। कुनै जनावर अगाडि आएर साइत पर्ने या कोही जनावर आएर साइत नपर्ने हुन्छ र? प्रत्येक जनावरभित्र, प्रत्येक जीवभित्र, प्रत्येक प्राणीभित्र ईश्वरको निवास छ। ईश्वरलाई अगाडि भेटेर साइत नपर्ने हुन्छ र? हर एकमा उही ईश्वर, उही परम तत्त्वबाट सञ्चालित छ। उही परम तत्त्व हरेकमा निवास गर्छ। ऊ नभइकन कसैको मुटु धड्किँदैन, ऊ नभइकन कसैको श्वास चल्दैन। त्यो श्वास चलाउनेवाला, मुटु धड्काउनेवाला हर एकमा समान रूपमा छ। त्यसकारणले हाम्रो आफ्नो सोचको कारणले, हाम्रो आफ्नो धारणाको कारणले कसैमाथि विभेद गर्नु, कसैलाई होच्याउनु, कसैलाई उठाउनु, यो ठिक हुँदैन। सबैलाई समान रूपमा सम्मान गर्न सकिन्छ नि। कसैलाई सम्मान गर्दा कसैलाई अपमानै गर्नुपर्छ भन्ने जरुरी छैन। कसैलाई अपमान गर्दा अर्कोलाई पनि अपमानित नै गर्नुपर्छ भन्ने पनि छैन। सबैलाई समान रूपमा सम्मान गर्दा के बिग्रिन्छ? हामीले सम्मानको सोच राख्यौँ कि कहिल्यै कुनै प्रकारको अशुभ साइत पर्दैन। अपमानको सोच राख्यौँ, अशुभको सोच राख्यौँ भने यो सोचले नै घटनाहरू निम्त्याउँछ, अशुभ हुन्छ। घटनाहरूलाई आकर्षित हाम्रो सोचले गर्छ, हाम्रो विचारले गर्छ। कुनै दिन बिहानै उठेर यस्तो घटना घट्छ कि के हो, घट्छ कि के हो, नहुने हो कि नहुने हो कि भनेर शङ्का गरिरहेको छ, मनमा जतिखेर पनि यस्तो हुन्छ होला भन्ने सोचेको छ भने वास्तवमै त्यस्तै भइदिन्छ। हुँदैन, केही फरक पर्दैन, के बिग्रिन्छ र भनेर बेवास्ता गरेको छ भने फेरि त्यो घटना दोहोरिन्न हुँदैन। हाम्रो सोच हाम्रो जीवन हो। यो सोचमा चुम्बक छ, हाम्रो विचारमा चुम्बक छ, हाम्रो इच्छामा चुम्बक छ जो त्यस्ता घटनाहरूलाई आकर्षित गर्छ। त्यही भएर मनमा विचार आउनुभन्दा पहिला धेरै विचार गर्नुपर्छ। विचारमाथि नै विचार गरौँ। मेरो मनमा आउने विचार कस्ता छन्, मेरो इच्छाहरू कस्ता छन्, किनभने इच्छाले अझ विचार जन्माउँछ। गहिरो तहमा इच्छा हेर्नुपर्छ।
मेरो मनका इच्छाहरू कस्ता छन्? यदि मेरो मनमा नराम्रा इच्छा छन् भने मैले कहिल्यै सुख पाउँदिनँ, हर एक पाइला अशुभ हुन्छ। नराम्रो इच्छा लिएर हिँड्ने व्यक्तिको प्रत्येक पाइलामा अशुभ साइत पर्छ, शुभ साइत पर्दैन, राम्रो हुँदैन। तर राम्रो विचार लिएर हिँड्ने व्यक्तिको हर एक पाइला साइत हुन्छ, हर एक पाइला शुभ हुन्छ। कस्तो विचार छ, कस्ता इच्छा छन् हामीभित्र? हामी इच्छा गर्छौँ, इच्छा गर्नुभन्दा पहिला धेरै सतर्क हुनुपर्ने जरुरी छ। जस्तो इच्छा गर्छौँ, आज नभए भोलि, भोलि नभए पर्सि, कुनै न कुनै दिन तपाईँको इच्छा पुरा हुन्छ। इच्छा पुरा हुन्छ, यो सुनिश्चित छ। त्यसकारणले यसैलाई त कर्मबन्धन भनियो नि। कर्मबन्धन भनेको के हो? इच्छा नभइकन कसैले कर्म गर्दैन। पहिला त इच्छा आउँछ नि। हामी कर्मबन्धन भनेर कर्मलाई दोष दिन्छौँ, जस्तो कर्म गर्यो त्यसको परिणाम भोग्न आउनुपर्छ भन्छौँ। त्योभन्दा पनि गहिरो कर्म कसले गराउँछ? कर्म त मेरा इच्छाले गराउने हो नि। यदि नराम्रा इच्छाहरू छन् म भित्र भने कुनै न कुनै बेलामा मलाई नराम्रो कर्म गराएरै छोड्छ। मैले नराम्रो काम गर्नै पर्छ, बाध्य हुन्छु नराम्रो काम गर्न। जस्तो इच्छा मैले गरेँ त्यस्तै काम गर्न म बाध्य हुन्छु। अरू विचारै आउँदैन अनि के गर्ने? आज त्यही विचार गर्यो, त्यही इच्छा गर्यो, यस्तो भए पनि हुन्थ्यो, उस्तो भए पनि हुन्थ्यो, आज त्यही, भोलि त्यही, पर्सि त्यही। हाम्रो अचेतन मनसम्म पुग्छ, भण्डार हुन्छ भित्र, ती इच्छाहरू सङ्ग्रहित हुन्छन् भित्र, र त्यही सङ्ग्रहित इच्छाहरू नै हाम्रो भाग्य हो, हाम्रो बुद्धिमत्ता हो, हाम्रो सोच हो। हाम्रो भाग्य कसैले लेख्ने होइन। हाम्रा यी अहिलेका इच्छाहरू भविष्यका भाग्य हुन्। अहिले मलाई दुर्घटना पर्छ, बिग्रिन्छ कि, म त दुर्गतिमा जान्छु कि, मेरा हरेक पाइलाहरू अशुभ हुन्छन् कि, यस्ता इच्छाहरू राख्ने व्यक्तिहरूको भविष्य अनिश्चित हुन्छ, अशुभ नै हुन्छ। जसले आफ्नो प्रगतिको कामना गर्छ, उन्नतिको कामना गर्छ, त्यसको भाग्य भविष्य उन्नतिमय बन्दछ। प्रार्थना के हो? हामी भगवानको अगाडि प्रार्थना गर्छौँ, माग्छौँ भगवानसँग, हे भगवान मलाई यस्तो यस्तो पुर्याइदेऊ, मलाई यो यो अभाव छ, यो यो चिजको कमी छ, भगवान देऊ। आखिरी प्रार्थना भनेको नि माग्नै रहेछ, अरू केही होइन। प्रार्थनाको अर्थ हुन्छ माग, माग्नु, त्यही नै हो। हामीले बुझेको प्रार्थना त्यही हो। असली प्रार्थनाको त हामीलाई ज्ञान छैन। वास्तविक प्रार्थना जुन भित्रको भक्ति भावबाट उत्पन्न हुन्छ, त्यस्तो प्रार्थना, त्यो आनन्दको कामना हामी गर्दैनौँ। हाम्रो कामना यी बाह्य वस्तुहरूसँग छन्। जस्तो कामना गर्छौँ त्यस्तै हुन्छ र प्रार्थनाको बेलामा कामना प्रगाढ हुन्छ, त्यसकारण पुग्छ कामना। यहाँ धेरै मान्छेले प्रार्थना गरेर तेरा समस्याहरू समाधान गरिदिन्छु, तेरो लागि म प्रार्थना गरिदिन्छु भनेर भन्छन्। कसैको लागि कसैले प्रार्थना गरेर त केही हुनेवाला छैन, तर आफ्नो लागि आफूले प्रार्थना गर्यो भने चाहिँ हुन्छ। जस्तो प्रार्थना गर्यो त्यस्तै हुन्छ। भगवानको अगाडि हात जोडेर, हे भगवान मलाई यस्तो यस्तो समस्या पर्यो, भगवान मेरो रक्षा गर, मेरो प्रगति गराइदेऊ, मेरो उन्नति गराइदेऊ, यो यो कुरा मसँग छैन त्यो कुराहरू देऊ। त्यो देऊ भन्ने त्यो माग भित्र यति प्रगाढ हुन्छ प्रार्थनाको समयमा। त्यो प्रगाढ किन हुन्छ भने भरोसा हुन्छ, विश्वास हुन्छ। त्यो विश्वास र इच्छा दुईटै एकै ठाउँमा मिसिन्छ। मैले प्रार्थना गरेँ, मैले माग गरेँ, अब मलाई भगवान्ले पुरा गर्छन्, त्यो पुरा गर्छन् भन्ने विश्वास यति प्रगाढ हुन्छ नि, अनि पुरा हुन्छ।
साँच्चै नै पुरा हुन्छ। कुनै भगवानले पुरा गरिदिएको होइन, तपाईको इच्छाको प्रगाढताले पुरा भएको। र भगवान इच्छा प्रगाढता बनाउनको लागि साधन बनिदियो, फरक त्यति मात्रै। अघि पछि गरेका इच्छाहरूमा त्यति बल हुँदैन, त्यति वेग हुँदैन, तर प्रार्थनाको अवस्थामा गरिएका इच्छाहरूमा वेग हुन्छ। त्यसकारणले गर्दा प्रार्थना गर्नु कल्याणकारी छ, तर मात्रै यति विचार गर्नुपर्छ कि प्रार्थना शुभ होस् र हुन्छ पनि शुभ नै। सामान्यतया भगवानको यादमा, भगवानको याद गरेर मन्दिरमा गएर कसैले प्रार्थना गरिरहेको छ भने अशुभ प्रार्थना सामान्यतया गर्दैन, आफ्नो कल्याणकै प्रार्थना गर्छ। तर हुन्छन् कति व्यक्ति अरूको अकल्याणको प्रार्थना गर्ने पनि हुन्छन्। हे भगवान, मेरा शत्रुहरूको नाश गर। अब यी अशुभ प्रार्थना गर्ने व्यक्तिहरू पनि हुन्छन्, त्यसको पनि पुरा हुन्छ। अशुभ प्रार्थना पनि उसको पुरा हुन्छ। शत्रुहरू नाश गर भनेपछि भगवानले शत्रु नाश त गर्दैनन्, तर तपाईको शत्रु नाश गर्ने इच्छाले तपाईका शत्रुहरूको नाश हुन्छ। तर शत्रु नाश हुनको लागि शत्रु बन्नु पर्यो कि परेन? पहिला त शत्रु बन्नु पर्यो तब न नाश। तपाईका शत्रुहरू अत्यन्तै उत्पन्न हुन थाल्छन्। शत्रु बोलाउनु छ भने, जीवनमा शत्रुता आमन्त्रण गर्नु छ भने मेरा शत्रुहरू नाश हुन् भन्ने प्रार्थना गरे हुन्छ। जसको शत्रु छ उसको नै नाश गर्ने, नभएको कसरी नाश गर्ने नि? मेरा शत्रुहरू नहुन् भने होइन, शत्रुहरू नाश हुन् भनेपछि पहिला शत्रु हुनु पर्यो, त्यसपछि नाश गर्नु पर्यो। पहिला त शत्रु जन्माउनु पर्यो नि। अब सङ्कटमा पर्छ व्यक्ति, अब शत्रुहरूको उसमाथि आक्रमण हुन्छ। आक्रमण भइसकेपछि, शत्रुले दुःख दिइसकेपछि अनि नाश गर्नु बेग्लै कुरा हो। उही मेरो रोग हर भने जस्तो कि हामी प्रार्थना गर्छौँ, हे भगवान रोग हर, कष्ट हर, दरिद्री हर, हर हर हर, यही प्रार्थना गर्छौँ। रोग हर, कष्ट हर, दरिद्र हर, यस्तो अर्थ त्यसको हरण गर्नको लागि पहिला म दरिद्र हुनु पर्यो, पहिला म रोगी हुनु पर्यो, पहिला कष्ट हुनु पर्यो, पहिला रोग आओस् अनि औषधि भगवान। हामी रोग आउनु कहिले कहिले पहिल्यै औषधि माग्छौँ। औषधि माग्यो कि त रोग बोलायो साथमा, नत्र भने त औषधिको प्रयोजन नै भएन नि। अब यहाँ के भयो? प्रार्थना खेर जाने भयो र प्रार्थना कहिल्यै खेर जाँदैन। रोग हर भनेपछि रोग तपाईको त्यो मागले रोग हरणै गर्नुपर्छ। अब रोग हरण गर्नको लागि रोग लाग्नु पर्यो, नत्र कसरी हरण गर्ने? प्रार्थना खेर जाँदैन। त्यसैले अशुभ प्रार्थना कहिल्यै गर्नुहुन्न, नकारात्मक शब्दको याद कहिल्यै गर्नुहुन्न। रोग हर किन भन्नु पर्यो नि? भगवान मलाई सदा सदा यस्तै स्वस्थ बनाइरहु, स्वस्थ बनाइरहु, म स्वस्थ भइरहन पाऊँ भने भइहाल्यो नि। मेरा सारा जगतमा जति पनि मानिस छन् सबै मेरा मित्र हौन् भने भइहाल्यो नि। शत्रु नाश किन भन्नु पर्यो? सबैजना मित्र हुनु बित्तिकै त शत्रु स्वतः नाश भइहाल्यो नि। शत्रु नै छैन नि, के को नाश? सारा जगत मेरो मित्र छ। प्रार्थनाको तरिका हुन्छ, हे भगवान म सदा खुसी रहन सकौँ, सुखी रहन सकौँ, कष्ट आफै हटिहाल्यो नि। सुखी मान्छेलाई के को कष्ट नि? दरिद्रता, हामी दरिद्र हर भन्छौँ। हे भगवान म सदा सदा सबल र सक्षम सम्पन्न हुन पाऊँ, सकिहाल्यो नि। किन दरिद्र हर भन्नु पर्यो? हामी त हे भगवान रोग हर, कष्ट हर, दरिद्र हर यस्ता प्रार्थना गर्छौँ। यो नकारात्मक प्रार्थना त्यो गर्नुभयो भने त्यस्तै हुन्छ। कस्तो प्रार्थना गर्ने? किनभने प्रार्थनाको अवस्थामा हाम्रो भित्रको इच्छा प्रबल हुन्छ र इच्छा पुरा हुन्छ भन्ने विश्वास पनि प्रबल हुन्छ। यो इच्छा र विश्वासको संयोजनले छिटोभन्दा छिटो हाम्रा आकांक्षाहरू, हाम्रा इच्छाहरू पुरा हुन्छ। प्रार्थना गर्नु अत्यन्तै कल्याणकारी छ। हर एक दिन भगवानको अगाडि गएर मन्दिरमा बसेर पूजा गरेर प्रार्थना गर्नु शुभ छ, गरे हुन्छ। पूजा किनभने पूजा गरेपछि मनस्थिति अत्यन्तै सकारात्मक बन्छ। त्यसले अरू बढी विश्वासमा प्रगाढता लिएर आउँछ। मैले यति पूजा गरेँ, अब भगवान अवश्य पनि खुसी भए, अब मेरो यो भगवानलाई यतिखेर मागेँ भने त अब पुरा चाहिँ हुन्छ हुन्छ, ल यो हुन्छ भन्ने विश्वास नै घटनाको कारक बन्छ। ल कुनै भगवानले तपाईँलाई आशीर्वाद दिएर भएको होइन, तपाईभित्रकै विश्वासले भएको हो। यो विश्वास, यी इच्छा, विश्वास र इच्छा एकै ठाउँमा मिल्यो भने तपाईको सुनिश्चितता छ त्यो घटना भयो भयो, कसैले कसैले हटाउन सक्दैन। जस्तो इच्छा गर्यो त्यही पुरा हुन्छ। त्यसकारण मनमा इच्छा आउनुभन्दा अगाडि अत्यन्तै सचेत हुने, सजग हुने, यो इच्छा मेरो हितमा छ कि छैन, मेरा यी इच्छाहरू मेरो कल्याणमा छन् कि छैनन्, याद गर्ने। चाहिने नचाहिने इच्छाहरू मनमा आउन नदिने, नचाहिने दुःख दिने खालका इच्छाहरू आए भने तुरुन्तै रोक्ने, सजग हुने, अर्का इच्छाहरू गर्ने, जानी जानिकन इच्छा परिवर्तन गर्ने। नराम्रा विचारहरू मनमा आए, दुर्गतिका अगतिका विचारहरू मनमा आए भने तुरुन्तै सतर्क हुने, राम्रा विचारहरूलाई आमन्त्रण गर्ने, हटाइदिने त्यस्ता विचारहरू। हाम्रो विचार चुम्बक जस्तो छ, हाम्रा इच्छाहरू चुम्बक जस्तो छ, जसले सारा वस्तुहरूलाई आकर्षित गर्छ, घटनाहरूलाई आकर्षित गर्छ र हाम्रो अगाडि घटना घटाउँछ। अब त्यसैलाई हामीले साइत या कुसाइतको रूपमा लिन्छौँ। सधैँ बिरालोले बाटो काट्यो भने मलाई कुसाइत पर्छ, आज पनि त्यही भन्यो, भोलि पनि त्यही भन्यो, त्यो यति विश्वासमा परिणत हुन्छ। पहिला इच्छा, अनि साँच्चै अब बिरालोले बाटो काट्यो भने त मेरो अब बिग्रिन्छ, अब बिग्रिन्छ भन्ने सोच राख्यो भने बिग्रिन्छ, उसको सोचले घटना बोलाउने हो। तर बिरालोले बाटो काट्यो अत्यन्तै शुभ हुन्छ, राम्रो हुन्छ भन्ने सोच राख्यो भने बिरालोले बाटो काट्दियो कि साँच्चै राम्रो हुन्छ। बिरालोलाई के दोष बिचरा, कुनै जनावरलाई दोष छैन। मैले अघि नै बताएँ, प्रत्येक प्राणीभित्र उही ईश्वर धड्किरहेको छ। कुनै पनि प्राणीलाई अपमान गर्नु भनेको ईश्वरलाई अपमान गर्नु हो। कुनै पनि प्राणीलाई दुःख दिनु भनेको ईश्वरलाई दुःख दिनु हो। त्यस कारणले त सुखको इच्छा यस्तो होस्, रत्ती कसैमा दुःख नहोस्। यस्तो इच्छा गरौँ सुखको, जुन अरूलाई रत्ती पनि दुःख नदिकन प्राप्त होस्, त्यस्तो इच्छा गरौँ सुखको। त्यो इच्छा, त्यस्ता इच्छाहरूको प्रार्थना गरौँ। यो बाहिरी कुराहरूको हामी इच्छा राख्छौँ, अत्यन्तै छोटो, हाम्रो यत्रो ठुलो इच्छा गरेर हरेक वस्तुलाई आकर्षित गर्ने क्षमता, यसलाई हामीले दुरुपयोग गरेका छौँ। नराम्रा घटनाहरू, नराम्रा विचारहरू, वैमनस्यता, शत्रुता, रोग व्याधि इत्यादिको चाहिँ इच्छा राखेका छौँ। कसरी इच्छा राख्यौँ? अघि नै मैले भने जस्तै रोग हर, अब रोग हर्नलाई त रोग आउनु पर्यो, रोग आमन्त्रण गर्ने इच्छा चाहिँ हामीले राख्यौँ। गरेको राम्रो नजानेर नराम्रो भइदियो। होइन, यस्ता अनित्य चिजहरूको इच्छा गरेर के गर्ने? प्राप्त पनि भयो भने नि सधैँ दिगो हुँदैन। जतिसुकै राम्रो चिज प्राप्त गरे पनि कुनै न कुनै दिन नष्ट हुन्छ, नराम्रो हुन्छ। यहाँ स्थायी केही पनि छैन। म भन्दा बाहिरको कुराहरू जे को इच्छा गरे पनि मसँग छुट्छ, मेरो साथमा सधैँ रहँदैन। त्यसकारण यस्तो इच्छा गरौँ जो कहिल्यै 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 मबाट नछुटोस्, सदा सदा मेरो साथमा रहोस्। त्यो सदा सदा साथमा रहने तत्त्व भनेको मेरो आफ्नो बोध, मेरो हुनु, मेरो होस, मेरो चेतना, मेरो सजगता, यो नहराओस्। हे भगवान, म सदा सदा चैतन्य रहन सकौँ, म सदा सदा आफैबाट उत्पन्न हुने आफ्नै आनन्दमा रमाउन सकौँ। अरूबाट प्राप्त हुने आनन्दमा रमाउन थाले भने अरू सधैँ मेरो साथमा रहँदैनन्।
त्यसकारण त्यो आनन्द क्षणिक हुन्छ। अर्कोबाट प्राप्त हुने आनन्द अर्को रहुन्जेलसम्म मात्रै प्राप्त हुन्छ, रहेन भने प्राप्त हुँदैन, अनित्य रह्यो भयो त्यो। मैबाट उत्पन्न हुने आनन्द जबसम्म म छु तबसम्म मेरो साथमा रहन्छ। मै भइन भने आनन्द किन चाहियो र? म छु भने म भएँ कि आनन्द भइहाल्छ। अब यो स्थायी भयो कि भएन? यही हो अविनाशी। जुन व्यक्ति आत्मबोधमा गयो, आत्मबोध भने आफ्नो हुनुको आफ्नो बोध, आफ्नो ज्ञान, आफूलाई जान्नु, यहाँ पुग्यो र आफूबाट आनन्दको अनुभूति गर्न थाल्यो, त्यो व्यक्ति कहिल्यै दुखी हुँदैन र त्यस्ता व्यक्तिहरूलाई कहिल्यै कहिल्यै कुसाइत पर्दैन। जहाँ पनि पाइला टेक्छन् साइत मात्रै हुन्छ। जोसुकै अगाडि आओस् उसको लागि साइत मात्रै हुन्छ। बिरालो आओस् कि बाँदर आओस् कि कुकुर आओस् मतलबै हुँदैन, सारा सब समान हुन्छ। हर एकसँग एउटै ऊर्जा, उही तालमेल हुन्छ, किनभने ऊ आफ्नो ऊर्जामा बाँचेको छ। यसैलाई त भगवान बुद्ध अप्पदीपो भव भन्नुहुन्छ। आफै बत्ती बना, आफै आनन्दित बना, आफूबाट आनन्द उत्पन्न गर, अरूबाट होइन। अरूको भरोसा नगर, अरूको भर नपर। अरूबाट आएको आनन्द उसैले पनि कहिलेकाहीँ छुटाइदिन सक्छ, नछुटाए मृत्युले छुटाइदिन्छ। के गर्ने? कसैले दिन चाहिरह्यो भने पनि हामीले प्राप्त गर्न सक्दैनौँ, किनभने मृत्युले हटाइदिन्छ। हर एक कुरा मृत्युले खोज्छ, तर मलाई मबाट कसैले खोज्न सक्दैन। कुनै पनि मृत्युले मलाई मबाट खोज्न सक्दैन। मेरो जति खोज्छ, जेलाई मैले मेरो भनेको छ त्यो सबै मबाट खोसिन्छ। मेरो शरीर मबाट खोसिन सक्छ, किनभने यो मेरो हो नि। शरीर म होइन, यो हात म होइन, हात मेरो हो। टाउको म होइन, टाउको मेरो हो। मुटु म होइन, मेरो हो मुटु। हामी के भन्छौँ? म मुटु भन्छौँ र मेरो मुटु भन्छौँ। हर एक अङ्गलाई मेरो भन्छौँ। यो मेरो सिधियो, यो मेरो खोसिन सक्छ। एक एक मेरो मबाट अलग हुन्छ, तर म कहिल्यै पनि मबाट अलग हुन्न। यदि मबाट नै मलाई आनन्द आएको छ भने म स्वनिर्भर भएँ, कसैले कसैले मलाई दुःख दिन सक्दैन। अब यहाँ के साइत के कुसाइत के मतलब? मलाई सारा अरूको मतलबै छैन। मलाई सुख हुनलाई अरू चाहिँदै चाहिँदैन, न दुखी हुन अरू चाहिन्छ, न सुखी हुन अरू चाहिन्छ। म त मैमा मस्त छु। यो आफैमा आफू मस्त हुने विधालाई समाउ, साइत कुसाइतलाई छोडिदेऊ। यदि होइन, ल ठिक छ, मलाई सबै कुरा बाहिरकै संसारकै कुराहरू चाहिन्छ, मलाई आफू चाहिन्न, मलाई वस्तुहरू नै चाहिन्छ भन्ने हो भने पनि जुन जुन वस्तुले आफ्नो कल्याण गर्छ भन्ने लाग्छ हो, त्यस्तोको लागि प्रार्थना गरौँ। त्यस्तो सोच, त्यस्ता इच्छा मनमा लिएर आऊ जुन इच्छाले मेरो कल्याण गर्छ भन्ने मलाई लागेको छ, आफूलाई खुसी दिन्छ भन्ने लागेको छ। जुन जुन इच्छा गर्दा मैले दुःख भोग्नुपर्छ, रिस बढ्छ, दुश्मनी बढ्छ, अभाव बढ्छ, रोग व्याधि बढ्छ, त्यस्ता प्रकारका इच्छाहरूबाट सदा सदा बच्नुपर्छ। अरू यो जनावरले गर्दा यो जनावरको अगाडि पर्दा साइत पर्यो, यो जनावरको अगाडि पर्दाखेरि कुसाइत पर्यो भन्नु भनेको रोगलाई निम्ता गर्नु हो। अब घटना दुर्घटनालाई निम्ता गर्नु हो। मलाई बिरालोले बाटो काट्यो, अब मलाई साइत पर्दैन भन्नु जानी जानिकन अब दुर्घटना आऊ है बाबु मेरो अगाडि भनेर बोलाउनु हो। यस्ता दुर्घटना बोलाउने प्रकारका इच्छाहरूबाट आफूलाई मुक्त गर्नुपर्छ। जीवन सुन्दर हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।